एउटा माग्ने व्यक्तिले एक महिनासम्म मागेर जम्मा गरेको पैसाबाट खाएको बाहेकको बचेको पैसाले एउटा ठूलो खुत्रुक्के किनेछ। पटक पटक किन्दा पैसा धेरै खर्च हुने हुनाले उसले सुरुमा किन्दा नै ठूलो खुत्रुक्के किनेको थियो। ऊ त्यो दिन धेरै खुसी थियो, किनकि सम्पत्तिको नाममा उसँग अब एउटा खुत्रुक्कै थियो। उसले खुत्रुक्केमा पैसा जम्मा गर्दै गएर एक दिन धनी हुने योजना बनाएर खुत्रुक्के किनेको थियो। पिँढीमा सुत्ने उसले खुत्रुक्के ल्याएर गोडानेर राखेर सुत्यो। खुत्रुक्के ल्याएपछि राम्रो भविष्यको योजनामा डुबेको उसले सपना देख्न थाल्यो। सपनामा थुप्रै पैसा कमायो, घर बनायो, सम्पत्ति जोड्यो र विवाह गर्यो। सपनामा उसका छोराछोरी पनि जन्मे। छोरीलाई लिएर जब ऊ एक दिन विद्यालय जाँदै थियो, लुटेराहरूले बाटो छेके। ऊ प्रशस्त पैसा भएको व्यक्ति हो भन्ने बुझेर उनीहरूले लुट्ने कोसिस गर्दै थिए। ऊ ती लुटेराहरूसँग लड्न थाल्यो। लात्ता नै लात्ताले हान्यो र छातीमा टेक्यो। उसको पैताला बिजायो। पैताला बिझाएपछि झसङ्ग भएको त्यो माग्ने व्यक्ति उठ्यो। उसले त सपनामा पो त्यो लुटेराहरूलाई कुट्दै रहेछ। त्यही सपनामा लुटेराहरूलाई कुटिरहेको सुरमा उसले खुत्रुक्के खुट्टाले हानेर फुटाएछ र खुट्टा बिझाएको त्यही खुत्रुक्केमा टेकेको कारण रहेछ। भन्नेलाई फूलको माला, सुन्नेलाई सुनको माला। यो कथा सरासर वैकुण्ठ जाला। भन्ने बेला खुरुखुरु आउला। सुनिदिनुभयो, धन्यवाद। यो कथाको शिक्षा चाहिँ के हो भने हाम्रो सपना यसै गरी नटुटोस्। आफ्नो सपनालाई जोगाउन सिकौँ। त्यो सपनामा पुग्ने आधारलाई सही ठाउँ दिन सिकौँ। योजनाहरूमा ध्यान दियौँ र कर्ममा विश्वास गरौँ।